हुन्छ, सबैजनालाई जय मसीह अथवा नमस्ते। फेरि पनि हजुरहरूलाई स्वागत छ हिमालयन ग्रेस चर्चमा। फेरि तपाईँहरूको अनुहार देख्न पाउँदा साँच्चीकै खुसी लागेको छ। अनि आउनुहोस्, हामी सुरुमा हाम्रो प्रार्थनाद्वारा हामी आजको सङ्गतिलाई, सेवालाई सुरु गर्नेछौँ। सुरुमा चाहिँ म प्रार्थनाद्वारा अगुवाई गर्नेछु। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि, यो आशिषमय बिहानीको लागि प्रभु येशू, तपाईँलाई धन्यवाद। हप्ताभरि हामी आफ्नो कार्य व्यस्ततामा प्रभु येशू, काममा व्यस्त भएर प्रभु, फेरि आजको दिनमा यहाँ तपाईँको आराधना, महिमा, प्रशंसा गर्नको लागि भेला भएका छौँ प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु यो समय हामीलाई दिनुभएको लागि। अनि परमेश्वर पिता, म प्रार्थना गर्दछु आजको दिनभरिको सङ्गतिको लागि तपाईँको उपस्थिति यस मण्डली भवनमा तपाईँले राखिदिनुहोस् भनेर प्रार्थना गर्दछु। तपाईँको मनपर्दो इच्छाले तपाईँले चलाउनुहोस्। अनि प्रभु येशू, म प्रार्थना गर्दछु, जो जति पनि विश्वासीहरू बाटोमा आउँदै हुनुहुन्छ होला, म विश्वास गर्दछु प्रभु येशू, तपाईँले सुरक्षित साथसँग ल्याइपुर्याउनमा तपाईँले मद्दत गर्नुहोस्। अनि जो जति पनि प्रभु येशू आफ्नो कार्यव्यस्तताको कारणले आउन पाउनुभएको छैन, आगामी दिनहरूमा त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु प्रभु येशू। सुरुदेखि अन्तिमसम्म तपाईँ भइकन चलाउनुहोस्। माग्छु आशिष येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ हाम्रो स्थानबाट उठेर चाहिँ हामी प्रेरितको सार एकै स्वरमा चाहिँ हामी सबैजनाले पढ्नेछौँ। एक, दुई, तिन, हामी पढ्नेछौँ।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वीको सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउँदो हुनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन।
हुन्छ, हामी बस्न सक्छौँ। आउनुहोस्, हामी सुरुमा यो भजन येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो भन्ने भजन गाएर चाहिँ हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो।
साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौ सान्त्वना।
आमेन, आमेन, आमेन। आउनुहोस्, हामी त्यसै गरी अर्को भजन गाउनेछौँ, 377 नम्बरको भजन, म येशूको साथ ज्योतिमा हिँड्छु भनेर। हामी सबैजनाले ताली बजाएर सबैजनाले है यो गीत गाउनेछौँ। आउनुहोस्, सबैजनाले ताली बजाउँदै।
म येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु, बलले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, हिँड्दा हिँड्दै जति उपहार पाउनेछु। शोक र खुसी होस् नजिक छ मेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु। हातमा छ क्रुस, झन्डा छ अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान।
आमेन, आमेन। आउनुहोस्, हामी यो समय स्तुति प्रशंसामा जानेछौँ। हामी सबैजना आफ्नो स्थानबाट खडा भएर हामी प्रभुको स्तुति प्रशंसा गर्नेछौँ।
हामी येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु भन्ने गीत गाएर चाहिँ हामी प्रभुको प्रशंसा स्तुति गर्नेछौँ। सबैजनाले ताली बजाएर गरौँ है। म सबैजना किन निराश देखिरहेको छु त आज? सबैजनाको मेडिकल खराब आएको त होइन नि? अनुहार हेर्दा पुरा निराश झोक्राएर बस्नु भएको छ सबैजना। आउनुहोस्, हामी यो गीतलाई चाहिँ सबैजनाले खुसी साथ ताली बजाएर चाहिँ हामी गाउनेछौँ। हुन्छ? ओके, आउनुहोस् हामी।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र स्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। एक मात्र ईश्वर, एक मात्र स्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा छु। मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु, जान्दछु मेरा कमजोरी सबै हट्नेछ। यो प्रेमको शक्तिले। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म झेलझैमाथि उड्न। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। देख्न सकूँ प्रेमको ज्ञान, जसै तपाईँ मभित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म झेलझैमाथि उड्न। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
साँच्चीकै परमेश्वर पिता, हाम्रो जडिएको हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस्। हाम्रो हृदयमा भएको त्यो मूर्तिहरूलाई प्रभु येशू तपाईँले जरैबाट उखालिदिनुहोस्। प्रभु येशू, जुन कुराले हामीलाई तपाईँबाट टाढा लाँदछ, त्यो कुरालाई प्रभु येशू हाम्रो जीवनबाट हटाइदिनुहोस्। कारण परमेश्वर पिता, हामी केवल अनि केवल तपाईँको प्रेममा रहन चाहँदछौँ।
परमेश्वर, जति पनि हाम्रो आँखाहरू बन्द भएको छ, त्यो आँखाहरू खोलिदिनुहोस्। प्रभु येशू, हामी तपाईँलाई उचाल्छौँ। प्रभु येशू, प्रभु येशू, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो आराधनाको लागि, यो असल समयको लागि। प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु येशू, यो गीत, यो हृदय अनि परमेश्वर पिता, यो बोलीहरूबाट केवल अनि केवल तपाईँको महिमा होस्, तपाईँकै आराधना होस्। प्रभु येशू, सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशू ख्रीष्टको नाममा। आमेन, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा बस्न सक्दछौँ।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह, नमस्ते। अनि हामी चाहिँ नियमित रूपले हामी प्रार्थना गर्दछौँ हाम्रो बिचमा भएको व्यक्तिहरू अनि हाम्रो परिवार अनि हाम्रो आफन्तजन अनि हाम्रो सबै कुराको निम्ति। त्यसै सिलसिलामा आज हामी चाहिँ हाम्रो प्रार्थनाको विषयमा आइपुगेका छौँ। हामी प्रार्थना गर्छौँ परमेश्वरले चाहिँ हामीलाई जुन योजना अनि उद्देश्यले यस ठाउँमा यो मण्डली स्थापना गर्नलाई पवित्र आत्माले डोर्याउनु भएको छ, त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। आउँदो दिनहरूमा चाहिँ साँच्चै नै परमेश्वरको काम चाहिँ यस मण्डलीबाट भएको होस् भनेर। साथै हामी हाम्रो स्वास्थ्य, हाम्रो काम, हाम्रो परिवार, जुन चाहिँ परिवार हामीले नेपालमा छोडेर आएका छौँ, सबैलाई परमेश्वरले आफ्नो अनुग्रहभित्र राख्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो नियमित सङ्गति, शुक्रबारको प्रार्थना, शनिबार अनि आइतबारको सङ्गति, सबै कुरामा परमेश्वरको अनुग्रह रहेको होस् भनेर। अनि हामीलाई प्रार्थनाद्वारा अनि सबै कुराहरूद्वारा सहायता गर्नुहुने व्यक्तिहरूलाई परमेश्वरले चाहिँ अनुग्रहमा राख्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
महान अनि परमेश्वर असल परमेश्वर, तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हाम्रो चिन्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ परमेश्वर।
परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वरको अनुग्रह प्रभु परमेश्वर, तपाईँ परमप्रभुलाई धन्यवाद।
तपाईँलाई धन्यवाद दिन्छौँ। जति पनि प्रार्थना विषयहरू आएको छ परमेश्वर, हामी विश्वास गर्दछौँ सबै कुराहरू आफ्नो समयमा आफ्नो इच्छा अनुसार पुरा गर्नुहुन्छ भनेर परमेश्वर। हामी यो प्रार्थना गर्दछौँ तपाईँले योजना अनुसार परमेश्वर, त्यो योजनालाई परमेश्वर प्रार्थना गर्छौँ। तपाईँको समयमा तपाईँले पुरा गर्नुहुन्छ, तपाईँले कुन रीतिले गर्नुहुन्छ परमेश्वर हामीलाई थाहा छैन। हामी विश्वास गर्दछौँ तपाईँले त्यो अवश्य नै पुरा गर्नुहुन्छ भनेर विश्वास गर्दछौँ परमेश्वर।
सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद। प्रभु, निरन्तर रूपमा हामी प्रार्थना गर्दै आएका छौँ। जसरी आजभन्दा हजारौँ वर्ष अगाडि मिश्रको अत्याचारमा परेका तपाईँका जनहरूले रात दिन तपाईँसँग पुकारा गरे अनि तपाईँले छुटकारा दिनुभयो, त्यसै गरी हामी प्रभु हरेक समय तपाईँसँग अन्तर्विन्ती गर्न लागेका छौँ अनि हामी प्रार्थना गर्दछौँ हाम्रो स्वास्थ्य, हाम्रो जीवन, हाम्रो परिवार अनि साथै यस वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू काममा जाँदा आउँदा तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्, काम गर्दा चाहेको शक्ति सामर्थ्य अनि सुरक्षाले भर्नुभएको होस्। जुन उद्देश्य अनि योजना लिएर यस ठाउँमा प्रभु यो नेपाल ग्रेस मण्डली भनेर स्थापना गर्नुभएको छ, आउँदो दिनमा यो मण्डलीद्वारा धेरै प्रभु आत्मिकी चङ्गाई पाएर चाहिँ तपाईँको राज्यमा आउनलाई प्रभु त्यो दिनहरू तपाईँले दिनुभएको होस् प्रभु। त्यसको लागि हामी हरेक मण्डली परिवारलाई तयारी अवस्थामा राख्नुभएको होस्। तपाईँको कार्य तपाईँले अराउनु भए अनुसार तपाईँको आज्ञा पालन गर्दै तपाईँको कार्य हामी हरेकले हाम्रो जीवनबाट पुरा गर्न सकौँ प्रभु। जतिजना आज आउन सक्नु भएन उहाँहरूलाई पनि तपाईँ परमेश्वरले डोर्याउनु भएको होस् आउँदो दिनहरूमा। तपाईँको वचनले भने जस्तै प्रभु कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोड। हामी तपाईँको वचनलाई मनन गर्दै निरन्तर रूपमा तपाईँको भवनमा आएर तपाईँलाई उचालेका छौँ प्रभु। तपाईँ परमेश्वरले देख्नुभएको छ अनि त्यस अनुसार हाम्रो जीवनमा प्रशस्त गरेर आशिष प्रदान गर्नुभएको होस् परमेश्वर पिता। हाम्रो नियमित मण्डलीको सबै सेवकाईहरूमा तपाईँले अनुग्रह आशिष दिनुभएको होस्। हाम्रो नानी केटाकेटीहरूलाई तपाईँ परमेश्वरले अनुग्रहभित्र राखिदिनु भएको होस् प्रभु। हामी प्रभु आमा बुवा दिनभरि नानीहरूलाई स्कुलमा प्रभु छोडेर हामी चाहिँ काम गर्न जान्छौँ प्रभु, परदेशी भूमिमा छौँ अनि हाम्रो नानीहरूलाई चाहिने सबै प्रकारको सुरक्षा अनुग्रह आशिष तपाईँ परमेश्वरले प्रदान गर्नुभएको होस्।
फुर्कन, पढ्न प्रभु, अनि सिक्ने कुराहरूमा सबै कुरामा पवित्र आत्मा तपाईँ परमेश्वरले डोर्याउनु भएको होस् प्रभु। हाम्रो सबै कुरामा तपाईँले अनुग्रह गर्नुभएको होस् प्रभु। जसरी प्रभु आजभन्दा 2 हप्ता अगाडि मेडिकल गऱ्यौँ अनि प्रभु त्यो रिपोर्टहरू आयो प्रभु, अनि साँच्चै नै तपाईँ परमेश्वरले नै प्रभु अनुग्रह गर्नुभएको होस्। हाम्रो सबै कुरामा कमी कमजोरीमा पनि गर्नुपर्ने कुराहरू गर्नलाई हामी हरेकलाई तपाईँ परमेश्वरले डोर्याउनु भएको होस्, अगुवाई गर्नुभएको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो स्वास्थ्य तपाईँको हातमा राख्दछौँ, तपाईँ परमेश्वरले नै अनुग्रह गर्नुभएको होस् प्रभु। सबै कुरा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै यो अर्ज बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
आउनुहोस्, हामी यो समय भेटी उठाउनेछौँ अनि भेटीमा हामी 271 कोरस गाएर चाहिँ भेटी उठाउनेछौँ। हामी चाहिँ भेटी चाहिँ पास गर्दै गर्दै गएर चाहिँ अन्तिममा फेरि यहीँ राख्नेछौँ है। विवेक दाईबाट सुरु गरेर हामी यसरी जानेछौँ।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया।
हजुर, आउनुहोस्, म चाहिँ छोटो प्रार्थना गर्छु भेटीको लागि। प्रभु येशू, तपाईँलाई धन्यवाद। जतिजनाले पनि आफ्नो हृदय अनुसार, आफूले सक्नुभए अनुसार प्रभु येशू, तपाईँको उपस्थितिमा भएर यो भेटीहरू हाल्नुभएको छ प्रभु येशू। सबैजनालाई तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। उहाँहरूको आर्थिक कुराहरूमा प्रभु येशू, कामहरूमा तपाईँले अनुग्रह राख्नुहोस् भनेर प्रार्थना गर्दछु। जति पनि यो भेटीहरू उठेको छ प्रभु येशू, म विश्वास गर्दछु अनि प्रार्थना गर्दछु यी सबै कुराहरू तपाईँको राज्यमा खर्च हुन सकेको होस् भनेर प्रार्थना गर्दछु। माग्छु आशिष येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी यो समय वचनतर्फ जानेछौँ अनि वचनको लागि चाहिँ म हाम्रो दान दाईलाई, पास्टर दान दाईलाई बोलाउनेछु। हुन्छ, आउनुहोस्, हामी सबैजनाले ताली बजाएर हाम्रो दान दाईलाई स्वागत गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय जय मसीह अनि नमस्कार। यहाँ सबैलाई धन्यवाद। अनि विशेष गरेर यो समय दिनुभयो, फेरि पनि परमेश्वरको नै महिमा भएको होस्। र गत 2 हप्ता अगाडि हामीले मेडिकल गरेका थियौँ, त्यसको रिपोर्ट कतिपय विविध टेक्निकल कारणले गर्दा छुटेको अथवा गर्न नमिलेको साथीहरू हुनुहुन्छ। त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि त्यसैले फेरि पनि आजको हाम्रो सेवामा आफ्नो समय मिलाइकन परमेश्वरलाई महिमा दिनुको लागि हाम्रो कोयर टिमहरूले भजन प्रस्ताएर हाम्रो माझमा गाउनुभयो। उहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहोस् र भोलिका दिनमा साँच्चै उहाँको जीवनमा प्रशस्त आशिषका साथसाथै परमेश्वरमा अघि बढ्नेको ज्ञान, बुद्धि, शक्ति र सामर्थ्य प्रदान गर्नुभएको होस्। आउनुहोस्, यहाँको समय लगत्तै आज हाम्रो फेरि प्रभु भोज सेवा भएको कारणले गर्दा म धेरै छोटकरीमा आज परमेश्वरको सन्देश अथवा परमेश्वरको वचन यहाँहरूको बिचमा म बाँड्नेछु। आज मात्रै मण्डलीमा आउनुभएको कोही नयाँ कोही हुनुहुन्छ? मलाई लाग्छ कोही पनि हुनुहुन्न होला। हामी योभन्दा अगाडि पनि यस मण्डलीमा आएका छौँ र योभन्दा अगाडि पनि कुनै मण्डलीमा अथवा चर्चमा गएर हामी चाहिँ सेवामा सहभागी भएका छौँ। त्यसैले आज कोही पनि नयाँ हुनुहुन्न। त्यसै कारण म चाहिँ यहाँहरूलाई फेरि पनि मेडिकलको जुन रिपोर्ट लिनको लागि जुन हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो र आजको यो दिन यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। जुन जे जति आफ्नो मेडिकलमा खराबी छ सबैले चेक गर्नुहोला। अनि गुगल ट्रान्सलेट गरेर ए यो त केही पनि होइन नभन्नु होला। गुगल ट्रान्सलेट गरेर यो त केही पनि होइन नभन्नु, जसलाई डक्टरले चाहिँ चेकअप गर्नु भन्नुभएको छ, जुन औषधि खान भन्नुभएको छ, अर्थात् जहाँ जे जे गर्नु भन्नुभएको छ त्यो गर्नुभएको होस्। किनभने हामी प्राय गरी हामी आफ्नो स्वास्थ्यलाई हेलचेक्राइ गर्छौँ। जब गाह्रो कठिन परिस्थिति आउँछ अनि त्यसपछि मात्र हामी चाहिँ डक्टरकोमा गएर अनि त्यसपछि भनौँ हामी औषधि युज गर्ने अनि त्यसपछि धेरै गाह्रो कठिनमा पनि आउन सक्छ। त्यसै कारणले गर्दा जे जति गर्नुपर्ने हो त्यसलाई चाहिँ समयमै गर्नुहुनेछ भन्ने म विश्वास गर्छु। आउनुहोस्, आज हामी चाहिँ परमेश्वरको जीवित वचन हाम्रो नयाँ करारको पुस्तक कलस्सी 3:12-15 पदबाट हेर्नेछौँ। कलस्सी 3 अध्यायको 12-15 पद। तपाईँ सबैले हामी स्क्रिनमा हेर्नेछौँ। हामी सबैले एउटै स्वरमा पढ्नेछौँ। नयाँ करारको पुस्तक कलस्सी 3 हामी हेर्नेछौँ, 3:12-15। हामी चाहिँ 15 देखि 20 मिनटभित्रमा हामी वचन सिद्धाउनेछौँ। आउनुहोस्, हामी तपाईँहरू 12 पढ्नुहोस्, हामी म 13 पढ्नेछौँ, 14, यसै गरी हामी 15 सँगै पढ्नेछौँ। 1, 2, 3। 13 म यहाँ पढ्न चाहन्छु। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। 14 तपाईँ पढ्नुभएको होस्। आउनुहोस्, 15 म यहाँहरूलाई पढ्न चाहन्छु। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हो। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। अनि फेरि पनि प्रभु धन्यवाद दिन्छौँ। आजको विशेष समयमा जति हामी यस ठाउँमा भेला भइकन प्रभु तपाईँको महिमा बढ्यौँ प्रभु, हामी जानी नजानी गाएका केही भजन कोरस अनि वादकद्वारा त परमेश्वर महिमित हुनुभएको छ भन्ने विश्वास गर्छौँ। प्रभु फेरि पनि आज हामी तपाईँको जीवित वचन लिएर प्रभु तपाईँको दास यस ठाउँबाट उपस्थित भएको छ। प्रभु पवित्र आत्मा तपाईँ परमेश्वर बोल्नेको साथमा तपाईँ रहनुभएको, सुन्नेको साथमा स्वयं प्रत्येकको साथमा तपाईँ रहनुभएको छ। यो वचनअनुसार जीवनलाई अनि परमेश्वरको जीवित अनि कार्यहरूलाई प्रभु मनन गर्नलाई साँच्चै त परमेश्वर हुनुहुन्छ भन्ने विश्वास अनि हृदय गर्नलाई हरेकको हृदयमा त परमेश्वरले काम गर्नुभएको भन्दै प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। अब हामी चाहिँ कलस्सीको पुस्तकलाई हेऱ्यौँ भने चाहिँ कलस्सीको राइटर चाहिँ हामीलाई सबैलाई थाहा छ। पावल जब उनी जेलमा, रोमको जेलमा थिए, त्यति बेला उनले चाहिँ कलस्सीका मण्डलीलाई लेखेको यो पत्र, जुन बेला चाहिँ विशेष गरेर हामीले हेऱ्यौँ भने जस्तै अहिले पनि हामी विभिन्न सामाजिक सञ्जालमा हेऱ्यौँ भने विभिन्न झुटो शिक्षाहरूको कारणले गर्दा मानिसलाई चाहिँ यो हो कि त्यो हो कि, यो सत्य हो कि त्यो सत्य हो कि भनेर एकदमै दोधारमा पार्ने कार्यहरू भएका छन्। त्यस्तै जीवनमा पनि त्यस्तै कार्य भएको कारणले गर्दाखेरि चाहिँ उनले एउटा कलस्सीका मण्डलीहरूलाई र अनि आज हाम्रो संसारमा रहेका मण्डलीहरूलाई त्यो पत्र लेखेको हामी थाहा गर्छौँ कि परमेश्वर अथवा प्रभु येशू ख्रीष्टलाई चिनिएका व्यक्तिहरूमा हुनुपर्ने गुण, प्रभु येशू ख्रीष्टलाई बुझेका अनि बेसिक सिद्धान्तमा रहेर अडिग रहेर कसरी चाहिँ जिउने भन्ने अर्तीका साथ लेखेको पुस्तक चाहिँ आज हामीले थाहा गर्छौँ। अनि त्यसै गरी जब यो पत्र उनले लेखे त्यो बेलामा चाहिँ हामी थाहा गर्छौँ पावल चाहिँ जेलमा बसिरहेका छन्। जुन जेलमा बस्दाखेरि लेखेको पत्र र विशेष गरेर चाहिँ कलस्सीका मण्डली जुन चाहिँ आधुनिक हाम्रो देश आधुनिक चाहिँ जुन टर्की भनेर हामी जान्छौँ त्यसमा रहेको मण्डलीलाई लेखेको यो पत्र थियो। र विशेष गरेर पत्र लेख्नुको उद्देश्य चाहिँ संसारमा विशेष गरेर समय समयमा झुटो शिक्षाहरू आएर जुन हिजोका परमेश्वरलाई विश्वास गर्ने जुन सिद्धान्त, जुन विश्वास थियो, त्यो विश्वासमा खलबली गर्ने उद्देश्यले आएका ती शिक्षाहरूमाथि चाहिँ पावलले चाहिँ त्यसलाई चाहिँ सावधानीपूर्वक ख्रीष्ट केन्द्रित भएर कसरी चाहिँ ख्रीष्टमा चाहिँ जिउने भनेर लेखेको पत्रमध्ये हो प्रथम पत्र। र आज हामी विश्वभरि हेऱ्यौँ भने चाहिँ विश्वभरिका मण्डलीहरूमा यो पत्रलाई हामीले हेर्छौँ र बुझ्छौँ कि साँच्चै आज हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ कसरी जिउनु पर्दछ र हामीमा चाहिँ के गुण हुनुपर्दछ भनेर चाहिँ हामी यहाँ थाहा गर्न सक्छौँ। जस्तै हामी 14मा हेऱ्यौँ भने चाहिँ, 12देखि, 3को 12देखि हेऱ्यौँ भने चाहिँ, यसै कारण परमेश्वरका चुनिएकाहरू पवित्र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यसै कारण यहाँ है, यसै कारण भनेको छ। हामी माथि हेर्दै गयौँ भने चाहिँ थाहा गर्न सक्छौँ। यसै कारण कि जब हामी थाहा गर्छौँ कि परमेश्वरका चुनिएकाहरू, प्रियहरू यहाँनिर थाहा गर्नुभएको होस्, परमेश्वरका चुनिएकाहरू, प्रियहरू तपाईँ सबैलाई थाहा छ कि परमेश्वरले सबैलाई चुन्नुहुन्छ। र जुन चाहिँ चुनेका व्यक्ति छन्, ती चुनेका व्यक्तिमा हुनुपर्ने कुरोहरू के हो? र परमेश्वरले सबैलाई चुन्नुभएको छैन, तर जसलाई चुन्नुभएको छ तिनीमा हुनुपर्ने गुणहरू के हुन् र ती चुनिएका व्यक्तिहरूद्वारा अरू व्यक्तिले पनि परमेश्वरलाई चुन्ने माध्यम चाहिँ हुन सक्नुपर्छ। आज यहाँ भन्न खोजेको छ कि परमेश्वरका चुनिएका प्रिय र पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। किन कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आज विशेष गरेर प्रभुलाई अथवा परमेश्वरलाई चिनेका व्यक्तिहरूमा हुनुपर्ने बेसी गुणमध्ये चाहिँ के त भन्दाखेरि पवित्र रहने। किनभने आज हामीले बुझ्नुपर्छ, थाहा गर्छौँ कि अपवित्र अर्थात् पवित्र नभइकन जब हाम्रो हृदयलाई हामीले चाहिँ पवित्र नबनाएसम्म हामी चाहिँ परमेश्वरको सामु पुग्न सक्दैनौँ, अर्थात् परमेश्वरसँग हाम्रो सम्बन्ध रहन सक्दैन। त्यसै कारण आज हामीमा सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि पवित्र हुने रहनुपर्छ। अब पवित्र रहनको लागि चाहिँ धेरै प्रोसेस, धेरै चाहिँ सिस्टमहरू भएको कारणले गर्दा सबैभन्दा पहिला पवित्र रहने एउटा मात्र माध्यम के हो भन्दाखेरि हाम्रो हृदयलाई सफा गर्ने, हाम्रो हृदयलाई पवित्र गर्ने र हृदयलाई पवित्र गर्ने माध्यम एउटा मात्र के हो भन्दाखेरि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने हो। हुन्छ, एकैछिन हाम्रो बुढाआमाले नानीलाई बाहिर लैदिनु भएको होस्, एकैछिन बाहिर लैदिनु भएको होस्। र त्यो चाहिँ जब हामीले बाहिरी आवरणमा चाहिँ हामीले पानीले धेरै आफ्नो शरीरहरूलाई सफा गर्ने धेरै तत्त्वहरू पाउँछौँ भने र हाम्रो भित्री जुन पापमय शरीरको हृदय छ, त्यो हृदयलाई सफा गर्नलाई मात्र हामीले के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको पवित्र रगतले मात्रै त्यसबाट हामी धुन सम्भव भएका। त्यसै कारणले गर्दा आज हामीले चाहिँ जब हाम्रो हृदयलाई पवित्र अर्थात् प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा भनेर ग्रहण गर्छौँ र त्यो हृदयलाई हामी पवित्र बनाउँछौँ, अनि मात्र हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहन सक्छौँ र अनि मात्र हामी चाहिँ परमेश्वरको त्यो प्रेम अनि परमेश्वरले मानिस जातिप्रति गर्नुभएको त्यो प्रेमलाई हामी चाहिँ महसुस गर्न सक्छौँ। जति पनि कुराहरू हामीले चाहिँ जुन चाहिँ आँखाले देखेका हुँदैनौँ, जुन चाहिँ कानले सुनेका हुँदैनौँ, तर पनि हामी धेरै कुराहरू हामी महसुस गर्न सक्छौँ, त्यसलाई अनुभव गर्न सक्छौँ। त्यस्तै परमेश्वरको प्रेम पनि यस्तो चिज हो जुन चाहिँ हामीले आफ्नो विश्वासद्वारा हाम्रो चाहिँ जुन अपवित्र जुन हृदय छ, त्यो हृदयलाई चाहिँ हामी जब सफा गर्छौँ तब हामी चाहिँ परमेश्वरको त्यो उपस्थितिलाई हामीले चाहिँ थाहा गर्न सक्छौँ। त्यसै कारण सबैभन्दा पहिला चाहिँ हामीले पश्चातापका साथ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको शरणबाट हामी जानुपर्दछ। तब मात्र हामी चाहिँ के थाहा गर्न सक्छौँ भन्दाखेरि परमेश्वरको जुन हामीमा एउटा जुन त्यो पापमय शरीरमा भएको जुन हृदयमा भएको चाहिँ पाप छ, त्यसलाई हामी चाहिँ के थाहा गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ परमेश्वरको विरोधी हो, परमेश्वरको विरोधी, जसको कारणले गर्दा हामी चाहिँ परमेश्वरको सम्मुखमा पुग्न सक्दैनौँ। तब हामी थाहा गर्छौँ कि हामीले पश्चाताप हृदयका साथ जब हामी हृदयलाई धुन्छौँ, तब हृदयलाई पखाल्छौँ, तब हामी परमेश्वरको सामिप्यमा, परमेश्वरको प्रेममा अनि परमेश्वरको बातचित गर्न सक्छौँ। त्यसै कारणले गर्दा चुनिएका व्यक्तिहरू हामी सबैभन्दा पहिला चुनिनको लागि अनि चुनिएका व्यक्तिहरू सबभन्दा पहिला चुनिएका व्यक्तिहरूमा हुनुपर्ने गुण चाहिँ यहाँ 12मा देखेको छ कि पवित्र अनि के अरे करुणा र दया। हामीले हेऱ्यौँ भने चाहिँ करुणा र दया चाहिँ त्यो चाहिँ मिल्दोजुल्दो शब्दहरू छन्। तर याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि करुणा, दया, दीनता, नम्रता र धैर्य धारणा गर्नको लागि सबैभन्दा पहिला ठुलो कुरा के रहेछ भन्दाखेरि हामीमा के हुनु पर्यो? पवित्रता हुनु।
हामीमा के हुनुपर्छ? जुन अपवित्र अर्थात् जुन हामीमा चाहिँ पुरानो हृदय, जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी सांसारिक जीवनमा छौँ, सांसारिक जीवनमा थियौँ र हामीले संसारमा जे चिज गर्थ्यौँ, जुन चिज गर्थ्यौँ, अथवा केही आनन्दको लागि, केही हाम्रो खुसीको लागि, अथवा केही हाम्रो परिवार यावत कुराहरूको लागि, तर ती चिजहरूबाट के थियो भने हामीसँग अनन्त आनन्द, अनन्त खुसी र अनन्त जीवन थिएन। जसको कारणले गर्दाखेरि ती चिजहरूले हामीलाई परमेश्वरबाट, परमेश्वरको सम्बन्ध अर्थात् परमेश्वरलाई चिन्नको लागि हाम्रो आत्मिक आँखाहरू खोल्नलाई बन्द गरेको थियो। तर जब हामीले चिन्यौँ कि आज हामी चाहिँ परमेश्वरले चुनेका व्यक्ति अर्थात् आज हामीले परमेश्वरको प्रेमलाई थाहा गऱ्यौँ भने चाहिँ थाहा गऱ्यौँ र हामीमा हुनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि दया, करुणा अनि त्यसै गरी नम्रता र धैर्य, यो धारणा गर। भनाइको मतलब के हो भन्दाखेरि जब हामी प्रभु येशू ख्रीष्टलाई मुक्ति अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टमा मुक्ति छ भने हामी विश्वास गरेका व्यक्तिहरूमा यी बेसी कुराहरू चाहिँ अटोमेटिक आउँछ। कसरी आउँछ? जब हामीले चाहिँ पापमय स्वभावलाई त्यागेर हिजोका दिनहरूमा जुन हामीले हिजो रिस, रास, डाहा, लोभ, लालच गर्थ्यौँ, ती चिजहरू सबै चाहिँ हामीले चाहिँ के गरेका हौँ? त्यागेका हौँ। अर्थात् हामी जब बप्तिस्मा लियौँ, जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, साथसाथै त्यो पापमय स्वभावलाई पनि हामीले क्रुसमा टाँगेका हौँ। र पापमय स्वभावलाई जब क्रुसमा टाँग्यौँ र जसरी चाहिँ प्रभु येशू ख्रीष्ट नयाँ गरी यस संसारमा तेस्रो दिनमा बौरी उठ्नुभयो र हामी पनि त्यसको साथै नयाँ गरी बौरी उठेर नयाँ गरी जन्मेका व्यक्ति हौँ। त्यसै कारणले आज हामीले के थाहा गरौँ कि आज हामी त्यसरी चुनेका व्यक्तिहरूमा चाहिँ यी बेसी कुराहरू हुन्। यी बेसी कुराहरू हुनको लागि सबैभन्दा पहिला हामीले चाहिँ के थाहा गर्नु पर्यो? परमेश्वरको वचन। कि परमेश्वरको वचनले आज मेरो जीवनमा अनि यहाँहरूको जीवनमा के भनिरहेको छ। आज तपाईँ र म सबैभन्दा बुझ्नुपर्ने कुरा र जान्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामीले परमेश्वरको प्रेमलाई चाहिँ आज हामीले कुनै म्याथमेटिक हिसाबले होइन, आज हाम्रो हृदयदेखि थाहा गर्ने हो। हाम्रो हृदय जब चाहिँ हामी चाहिँ परमेश्वर खोजी गर्छौँ, जब परमेश्वरको प्रेमलाई हामी थाहा गर्छौँ, अनि मात्र यी चिजहरू चाहिँ हुन आउँछन्। र हाम्रो हृदयमा जुन एउटा पापमय स्वभावको जुन हृदय छ, त्यो हृदय चाहिँ हामी चाहिँ परिवर्तन भइकन पवित्र हृदयका साथ हामी परमेश्वरको शरण पुग्न सक्छौँ, जसको कारणले त्यसको उपरान्त चाहिँ हाम्रो हृदयमा राज गर्ने भनेको तपाईँ अनि हाम्रो पुरानो मनुष्य तत्त्व होइन कि आज नयाँ नयाँ गरी जन्मिएको त्यो तत्त्व जुन चाहिँ परमेश्वरको प्रेमबाट अर्थात् स्वयं परमेश्वरको पवित्र आत्मा तपाईँ र मेरो हृदयमा हुनुहुन्छ। तब मात्र हाम्रो हृदयमा यी चिजहरू जस्तै वचनमा भनिएका जस्तै दया, दीनता, नम्रता, धैर्य, धारणा, यी चिजहरू हाम्रो हृदयमा अटोमेटिक आउँछ। उपरान्त आज हिजो जब हाम्रो जीवनमा हामीले गरेका ती लोभ, लालच, एकअर्काप्रति रिसिया, एकअर्काप्रति डाहा, ती चिज गर्थ्यौँ, ती चिजहरू चाहिँ त्याग्ने कारण के हो त भन्दाखेरि आज हाम्रो हृदयमा त्यो हिजो पापमय स्वभावको त्यो हृदय छैन। आज हामीमा त्यो पापमय स्वभावबाट टाढा रहेर हामी चाहिँ कसको हृदय धारण गरेका छौँ? परमेश्वरको, अर्थात् परमेश्वरको पवित्र आत्माद्वारा त्यो हृदय चाहिँ हाम्रो हृदयमा हुन्छ। जब हाम्रो हृदयमा हुन्छ तब हामीमा काम गर्ने स्वयं हामीलाई होइन कि हामीलाई चाहिँ अगुवाई गर्ने, हाम्रो ज्ञान, बुद्धि, शक्ति र सामर्थ्यको लागि त्यो अनुसार हिँड्नमा, डुल्नमा, बोल्नमा, समाजमा, परिवारमा अनि त्यसै गरी समाजमा बोल्नको लागि अगुवाई गर्ने को हुनुहुन्छ? स्वयं परमेश्वर हुनुहुन्छ। र त्यो गरेको व्यक्तिले यति चिजहरूबाट हामीले गर्न सक्दैनौँ भने चाहिँ हामी चाहिँ के त भन्दाखेरि परमेश्वरद्वारा चुनिएका व्यक्तिमध्ये हामी पर्दैनौँ। र परमेश्वरमा चुनेका व्यक्तिहरूमा यी बेसी कुराहरू चाहिँ हुनैपर्छ। र के हो भन्दाखेरि, किन हुनुपर्छ भन्दाखेरि जहाँ परमेश्वरको हृदय तपाईँ र मेरो हृदयमा बसेको छ भने ती चिजहरू गर्नको लागि, ती खराब कुराहरू गर्नको लागि, एकअर्काप्रति रिस गर्नको लागि, एकअर्काप्रति डाहा गर्नको लागि त्यो तत्त्वहरू चाहिँ हामी चाहिँ पहिला नै के गरेका छौँ? त्यागिसकेका छौँ। र यदि हामी त्यो चिजहरू सबैलाई त्यागेर नै हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा सबै टाँगेका हौँ भने चाहिँ हामीमा चाहिँ हाम्रो मनुष्य तत्त्वमा पुरानो पापमय स्वभाव होइन कि पवित्रमय, पवित्र जीवन अर्थात् पवित्र नयाँ जीवन गरी हामी जन्मिएका कारणले ती चिजहरू भनेको अटोमेटिक हुनुपर्छ। र यदि हामी चाहिँ परमेश्वरलाई चिनेर हामीमाथि दीन दया, नम्रता, धैर्य, धारणा यी चिजहरू चाहिँ बेसिक कुराहरू चाहिँ छैनन् भने चाहिँ हामीले के याद गर्नु पर्यो, थाहा गर्नु पर्यो कि अझै पनि म पुरानै जीवनमा छु, अझै पनि म पुरानै ढाँचामा छु, अझै पनि म पुरानै जीवनमा छु, अझै पनि म सांसारिक जीवनमा छु, मैले परमेश्वरको प्रेमलाई बुझेकै छैन भन्ने कुरा बुझ्नुपर्छ। परमेश्वरले आज तपाईँ र मलाई बुझ्नुभयो, प्रेम गर्नुभयो, थाहा गर्नुभयो, तर हामीले चाहिँ गर्न सकेनौँ। कारण के त भन्दाखेरि हामीले जुन गर्नुपर्ने थियो त्यसको हामीले चाहिँ जुन परमेश्वरप्रति प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा केन्द्रित बनाएर हिँड्नुपर्ने थियो, हाम्रो हरेक कुराहरूमा उहाँमाथि सुम्पिनुपर्ने थियो, त्यो नगरिकन हामीले चाहिँ सांसारिक कुरालाई मान्यौँ। त्यसै कारणले गर्दा हामीले चाहिँ सबैभन्दा पहिला आज उपस्थित हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी पवित्र, परमेश्वरले जसरी म पवित्र छु र तिमीहरू पनि पवित्र हौ। हामी परमेश्वरको सामु पुग्नलाई, परमेश्वरको प्रेम बुझ्नलाई, परमेश्वरको आज्ञा बुझ्नलाई चाहिँ सबैभन्दा पहिला हामी पवित्र रहनु पर्यो। र पवित्र रहने सबैभन्दा पहिला हामीले आफूले आफूलाई पश्चातापद्वारा, सबैभन्दा ठुलो कुरा के हो, हामी सबैभन्दा पहिला आफ्नो हृदयलाई हृदय पश्चाताप गरेर हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई उपरान्त चाहिँ मेरो हृदयमा उहाँलाई राखेर चाहिँ आफ्नो हृदयमा राखेर अगाडि बढ्ने कुरा हो। अनि 14मा हेऱ्यौँ भने चाहिँ, अनि 13को अन्तिममा हेऱ्यौँ भने चाहिँ एकले अर्कालाई क्षमा गर्ने गर। विशेष गरेर यहाँ चाहिँ अर्को एउटा ठुलो गुणमध्ये के हो भने क्षमाको कुरा आएको छ। हामी त वास्तवमा क्षमा गर्ने भन्ने बित्तिकै हामी चाहिँ के छ भन्दाखेरि उसले माग्यो भने माग्यो, मैले त माग्दैन। हामी एक नम्बरमा छौँ सबैजना। उसले क्षमा माग्यो भने ठिकै छ, नत्र म त माग्दैन। तर यहाँ हामीले हेऱ्यौँ भने चाहिँ एकले अर्कालाई क्षमा गर्ने गर, किनभने तिमीहरूलाई पनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको थियो। आमेन। र आज सबैभन्दा अर्को ठुलो गुण के हो भन्दाखेरि तपाईँ र ममा अर्थात् हामीमा चाहिँ के हुनु पर्यो, एकले अर्कालाई क्षमा दिन सक्ने हृदय हुनु पर्यो। कारण किन भन्दाखेरि आज परमेश्वरले हामीलाई पनि के गर्नुभएको, क्षमा दिनुभएको। साँच्चै आज हामी चाहिँ पापको ज्याला हाम्रो चाहिँ वास्तवमा मृत्यु थियो, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरले हामीलाई क्षमा गर्नुभएको कारणले गर्दाखेरि फेरि परमेश्वरसँग केही एकतामा हामी चाहिँ हिँड्ने डुल्ने अनि उहाँसँग बहस गर्ने अनि उहाँसँग कुराकानी गर्ने त्यो भएका छौँ। त्यो कारण के हो भन्दाखेरि परमेश्वर क्षमायोग्य हुनुहुन्छ, परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। त्यसै कारणले गर्दा हामीमा हुनुपर्ने, जसरी चाहिँ हामी चाहिँ आज दिदीबहिनीहरूले गहना लाएर राम्रो लुगा लाएर राम्रो गरेर देख्नुभएको छ, त्यस्तै गरी आज परमेश्वरलाई विश्वास गर्ने व्यक्ति, परमेश्वरलाई चिनेको व्यक्तिमा के हुनु पर्यो भन्दाखेरि एकले अर्कालाई क्षमा गर्ने हृदय हुनु पर्यो। त्यो एउटा के हो, गहना जस्तै हो विश्वासीहरूको लागि। त्यो चाहिँ एउटा गहना जस्तै हो कि परमेश्वरले आज क्षमा गर्नुभएको कारण आज तपाईँ र म यसरी चाहिँ परमेश्वरको यस मन पवित्र भवनमा भेला भएर एउटै मन, एउटै हृदय, एउटै फल फलाउने जुन एउटा उद्देश्यका साथ यस ठाउँमा भेला भएका छौँ, त्यो एउटा मात्र रिजन के हो भन्दाखेरि परमेश्वरले आज तपाईँ र मलाई संसारमा रहेका सबै मानिसलाई के गर्नुभएको, क्षमा गर्नुभएको। जसरी चाहिँ आज हामी चाहिँ चर्चमा आउने भनेर राम्रो भएर है, बिहानै सफा भएर भनौँ, एक किसिमले लुगा सुगा जुन हिसाबले आफूलाई मनपर्ने राम्रो देखाउने जे जति गरेर आएका छौँ, त्यस्तै त्योभन्दा पनि ठुलो चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो भित्रको हृदय, त्यो हृदयलाई पनि हामी चाहिँ सफा गर्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो। र त्यो बनाउनको लागि चाहिँ आज हामीले पानीले धोएर अनि स्विमिङ पुलमा गएर अनि विभिन्न खालको केमिकल होइन कि त्यो चाहिँ मात्र के द्वारा धुन सक्छौँ हामी चाहिँ पश्चातापद्वारा। जब हामी पश्चाताप गर्छौँ र प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्छौँ, तब हामी चाहिँ त्यो पापमय शरीरबाट, पापमय त्यो जुन हृदय छ त्यसबाट हामी चाहिँ पवित्रीकरणको उसमा हामी अगाडि बढ्छौँ। तब हामीलाई के थाहा हुन्छ कि मैले गरेको गल्ती चाहिँ अर्थात् कसै जसरी परमेश्वरले मलाई क्षमा गर्नुभएको रहेछ भने मैले पनि अरूलाई के गर्न सक्छु, क्षमा गर्न सक्छु। परमेश्वरको प्रेम बुझेन भने हामी चाहिँ एकले अर्कालाई क्षमा गर्न सक्दैनौँ, क्षमाको अर्थै बुझ्दैनौँ हामी। यदि हामीलाई फाइदा हुने जस्तो छ, यदि हामीलाई केही गाह्रो पर्छ, यससँग मैले क्षमा मागिनँ भने हामीले भोलिका दिनहरूलाई, भोलिको भविष्य हेरेर हामी उसँग क्षमा माग्न सक्छौँ। तर हामी चाहिँ झुकेर यससँग म क्षमा माग्नुपर्छ भन्ने सोचले होइन, किनभने ती चिजहरू भनेका संसारिक चिज हुन् जसले चाहिँ एकले अर्कालाई फाटा मात्रै ल्याउँछ। तर परमेश्वरको प्रेमले चाहिँ सधैँभरि एकले अर्कालाई के गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ। परमेश्वरको प्रेमले के गर्न सिकाउँछ, एकले अर्कालाई सधैँभरि के गर्छ, क्षमा गर्न सिकाउँछ। त्यसै कारण आज हामीमा अर्को दोस्रो गुण के हो भन्दाखेरि एकले अर्कालाई क्षमा गर्ने, क्षमा दिन सक्ने त्यो हृदय हुनुपर्छ। अब त्यो कसको लागि, दुश्मन दुश्मनको कुराको लागि होइन, यहाँ फाइट फाइट त्यो पनि होइन, परिवार परिवार, श्रीमान श्रीमती, साथी भाइ सबैको लागि एकले अर्कालाई क्षमा दिने हृदय हामीसम्म सबैमा हुनुपर्छ। अनि त्यसै गरी हामी हेऱ्यौँ भने चाहिँ त्यो रिजन किन हुनु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वरले पनि हामीलाई के गर्नुभएको, क्षमा गर्नुभएको। परमेश्वरले आज हामीलाई पापमा, हामी हाम्रो पापको ज्याला मृत्यु नै थियो, तर परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि क्रुसमा टाँगिँदाखेरि उहाँले के आज्ञा गर्नुभयो, यिनीहरूलाई क्षमा गर्नुहोस् पिता, किनभने यिनीहरूले सत्य कुरा जान्दैन, केही पनि थाहा छैन। त्यसैले आज हामीमा सबैभन्दा अर्को ठुलो गुण के हुनु पऱ्यो, क्षमाशील हृदय। याद गर्नुहोस्, यो हृदय आज तपाईँले लेखेर राख्नुभएको होस्, नोट गरेर राख्नुभएको होस् कि क्षमाशील हृदय कहाँबाट आउँछ? परमेश्वरको वचनबाट, परमेश्वरको प्रेमबाट। त्यसै कारणले गर्दा याद गर्नुभएको होस्, आज एक दिन जो नयाँ हुनुहुन्छ, जसले चाहिँ योभन्दा अगाडि यो सूत्रहरू प्रयोग गर्नुभएको छैन, हामी धेरै कुराहरू चाहिँ हेरेका छौँ, बुझ्छौँ, अध्ययन गरेर थाहा हुन्छ। तर परमेश्वरको वचन यही भन्छ कि तपाईँ आत्मिक रूपमा हृदयका साथ, पश्चाताप हृदयका साथ जसले तपाईँलाई एकले अर्कालाई क्षमा गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा क्षमा गर्नुभएको हुन्छ। र अन्यथा तपाईँ र ममा यदि त्यो हृदय छैन भने चाहिँ हामीमा चाहिँ के छ भन्दाखेरि यो सांसारिक जीवनकै जस्तै हुन्छौँ र हाम्रो र तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको उपस्थिति अथवा परमेश्वरको प्रेम चाहिँ सधैँभरि टाढा रहन्छ। र आज एउटा यो प्रण गरौँ कि आज हामी एकअर्काप्रति, चाहे हामी कसैसँग झुक्न परोस्, चाहे हामी कसैसँग सानो हुन परोस्, चाहे चाहिँ ऊभन्दा एकदमै के अरे कमी कमजोरी नै किन हुन नपरोस्, तर हाम्रो हृदयमा चाहिँ सधैँभरि क्षमाशील हृदय चाहिँ बोकेर हिँड्ने व्यक्ति बनौँ। अब त्यसै गरी 14मा हेऱ्यो भने चाहिँ यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्णमा एकतामा एकसाथ बाँध्छ। यी सबै चिज भयो, त्यसको साथसाथै अर्को चाहिँ के रहेछ? प्रेम। यदि हामीमा त्यो प्रेम भयो भने चाहिँ हाम्रा सबै कुराहरूमा चाहिँ के छ भन्दाखेरि गोलबन्द गरेर सबै कुरामा के गर्ने भन्दाखेरि एकले अर्कालाई सहायता, एकले अर्कालाई सबै कुराहरूमा सहायता गर्ने, सबको चाहिँ त्यसको चाहिँ मूल चाहिँ के रहेछ त भन्दाखेरि प्रेम। त्यो प्रेम भन्ने शब्द हामीले चाहिँ त्यो इङ्ग्लिसमा I love you अनि म तिमीलाई माया गर्छु, तपाईँलाई म केयर गर्छु, त्यो शब्द होइन। त्यो शब्द चाहिँ हामी मुख, जुन कुरा हामीले मुखले निकाल्छौँ त्यसलाई चाहिँ हामीले आफ्नो जीवनमा प्र्याक्टिकल रूपमा अघि सार्ने। जब हामी यो थाहा गर्छौँ कि अनि त्यसपछि हामीलाई तपाईँले अथवा मैले जुन व्यक्तिलाई हामी प्रेम गर्छौँ, जुन व्यक्तिलाई हामीले चाहिँ प्रेमको शब्द सिकाउँदैछौँ, बुझाउँदैछौँ, त्यो चाहिँ उसले अटोमेटिक देख्छ। उसलाई तपाईँले चाहिँ तपाईँको बिहेभबाट, मेरो बिहेभबाट ए उसले मलाई प्रेम गरेको रहेछ, उसले मलाई केयर गरेको रहेछ भन्ने कुरा त्यो केबाट थाहा हुन्छ? उसको क्रियाकलापबाट। त्यसै कारण सबैभन्दा ठुलो कुरा आज हामीले बुझ्नुपर्ने अर्को कुरा के रहेछ भन्दाखेरि हाम्रो चाहिँ प्रेम चाहिँ हाम्रो हृदयमा सधैँभरि हुनु। तपाईँलाई प्रेम गर्ने, मलाई प्रेम गर्नेको लागि होइन, फेरि हाम्रो निम्ति प्रेम नगर्नेको लागि पनि, हाम्रो विरोधी गर्नेहरूको लागि पनि उसको निम्ति प्रेम गर्ने। जसले चाहिँ परमेश्वरले आज संसारमा, संसारले उहाँलाई चिनेन, तर के गर्नुभयो? संसारले चाहिँ, अब परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो। अनि 15मा हेऱ्यौँ भने चाहिँ 14, यी सबैभन्दा बढी प्रेम धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ है, एकतामा एकसाथ प्रेम। प्रेममा सबैभन्दा प्रेम हुनु पर्यो, त्यो प्रेमले एकता र एकसाथमा ल्याउनु भयो, र त्योभन्दा माथि चाहिँ के हुनु पर्यो? सबैभन्दा पहिला हामी यी चिजबाट टाढा राख्ने काम केले गरेको रहेछ? हाम्रो हृदय अशुद्ध भएको कारणले गर्दा, हामी संसारमा रहेको कारणले गर्दाखेरि। अनि जब हृदय जब हाम्रो चाहिँ पवित्र अथवा पवित्र बनाउने माध्यम के रहेछ? हामी चाहिँ पश्चाताप गर्ने, पश्चाताप गरेर हामी प्रभु येशूले मुक्तिदाताको रूपमा घोषणा गरिसकेपछि हाम्रो हृदयमा सांसारिक कुराले होइन कि परमेश्वरको पवित्र आत्माले राज गर्छ। तब मात्र हामीलाई के थाहा हुने भयो, के थाहा गर्न सक्यौँ कि हामी एकले अर्कालाई क्षमा गर्नु पर्दो रहेछ भन्ने थाहा भयो। जब हामी एकले अर्कालाई क्षमा गर्नुपर्छ भन्ने थाहा हुनुको अर्थ के हो भन्दाखेरि परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ भन्ने कुरा। जब परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भन्ने जब हामी थाहा गर्छौँ, जब हामी एकले अर्कालाई क्षमा गर्छौँ भने त्यसको पछि के आउँदो रहेछ? त्यो प्रेम भन्ने शब्द आउँदो रहेछ, जसले चाहिँ सबै कुरालाई एकता र एकतामा बाँधेर जिउन सिकाउँदो रहेछ। र अन्त्यमा चाहिँ 15मा चाहिँ ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसैका निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवाद हो। आज विशेष गरेर ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसैका निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हो। आमेन। आज विशेष गरेर जुन हामी चाहिँ चर्चको कुरा गर्छौँ, जुन हामी ख्रीष्टको शान्तिको कुरा गर्छौँ, आज मण्डली भनेको एउटै शरीर। आज मण्डली हामी यहाँ उपस्थित जति छ कतिजना छौँ, 10 जना, 20 जना, 50 जना, 100 जना मण्डली चाहिँ एउटै शरीर हो। जुन शरीर चाहिँ के छ भन्दाखेरि त्यो एउटै शरीर हुन बोलाइएका, अर्थात् हामी युनिटीमा, एकता, एउटै शरीरमा रहनको लागि चाहिँ के छ भन्दाखेरि हामी चाहिँ बोलाएका। त्यसै कारणले गर्दा आज हामीले यो चाहिँ जसरी कि एउटा पारस्परिक एउटा सामूहिक रूपमा सङ्गति गरिरहेका छौँ, यो चाहिँ एउटै बडी अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ, जसका हामी चाहिँ के छ अङ्ग हौँ। त्यसै कारणले गर्दा आज हाम्रो चाहिँ एउटै शरीर हुन बोलाएका कारणले गर्दाखेरि हामीमा त्यो कुरा थाहा गर्नु पऱ्यो कि आज हामी चाहिँ यसमा के को लागि बोलाएका छौँ। आज प्रभु येशू ख्रीष्ट उहाँको पवित्र रगतद्वारा आज हामी सबै एउटा दाजुभाइ दिदीबहिनी हुने त्यो अधिकार पाएका छौँ। त्यसै कारणले गर्दा आज हामी चाहिँ फरक फरक सोच, फरक सोच, फरक विचार सबै चिज भए तापनि अन्तिम गोल चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा केन्द्रित रहेर जिउने र हामी चाहिँ के छ भन्दाखेरि अनन्त जीवन पाएर हामी चाहिँ परमेश्वरको छोराछोरी रहने अधिकार मुख्य कुरा हो। त्यसैले आज त्यो व्यक्ति अर्थात् जुन व्यक्तिमा ख्रीष्टको शान्तिले राज्य गरोस् भनाइको मतलब के हो भन्दाखेरि सांसारिक जीवनमा रहँदाखेरि आज हामीले चाहिँ के थाहा गर्नु पऱ्यो भने हामीलाई चाहिँ संसारको कुराहरूले चाहिँ राज्य गरेको हुन्छ। जुन चिज हामीलाई गर्नुपर्ने थिएन त्यो चिज गर्नलाई के गरिरहेको हुन्छ, लाभान्वित गरेको हुन्छ। जुन चिज चाहिँ के छ भने परमेश्वरको विरोधी। हेरौँ आज हामीले बुझ्यौँ भने आज हामी चाहिँ जस्तै यस 1 घन्टा 2 घन्टाको सेवा समितिमा आएका छौँ, तर हामीले चाहिँ यो समय चाहिँ हामी बाहिर सानसानो घुम्ने कुरा घुम्नु पर्यो, सबै कुरा गर्नु पर्यो, तर बुझ्नुपर्ने कुरा के छ भने संसारमा यस्ता चिज छन् जसले तपाईँ र मलाई अर्थात् मानिसलाई चाहिँ के छ भने परमेश्वरसँगको सम्बन्धबाट टाढा राख्ने कुराहरू धेरै छन्। त्यसै कारणले गर्दाखेरि ती चिजमा रमाउने व्यक्तिसँग चाहिँ शान्ति भन्ने शब्द चाहिँ छेडेको हुन्छ।
शान्तिको लागि दौडेका हुन्छन्, आरामको लागि दौडेका हुन्छन्, सबै कुरा दौडेका हुन्छन्, तर त्यो क्षणिक समयको लागि मात्रै हुन्छ। आज गऱ्यो त्यो फेरि त्यसको लागि भोलि पनि गर्नु पऱ्यो, पर्सि पनि गर्नु पऱ्यो। कारण के हो भन्दाखेरि त्यसको ती व्यक्तिहरूको हृदयमा अर्थात् संसारिक कुराहरू चाहने अनि त्यसमा चाहिँ त्यसबाट आनन्द खोज्ने व्यक्तिहरूमा प्रभु येशू ख्रीष्टको चाहिँ बास हुन्छ। प्रभु येशू ख्रीष्ट नचिनेको कारणले गर्दा, सत्य कुरा थाहा नभएको कारणले गर्दा पनि संसारमा दौडिरहेको हुन्छ। तर जब हामी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामी चाहिँ थाहा गर्छौँ, विश्वास गर्छौँ र त्यो हृदयमा चाहिँ हामीसँग शान्ति स्वयं प्रभु येशू ख्रीष्टले नै त्यो हृदय दिनुहुन्छ। शान्ति भन्ने कुरा हामीले चाहिँ शान्ति छ भन्ने कुरा हाम्रो हृदयमा के गर्ने हो त? बोल्ने मात्र होइन, हाम्रो हृदयले थाहा गर्ने। हृदयले थाहा गर्नको लागि चाहिँ, अनुभव गर्नको लागि चाहिँ हामी त्यो अनुसार जिउनु पर्ने हो। त्यसै कारणले हामीले के थाहा गर्नुपर्छ भन्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मेरो हृदयमा पिस शान्ति अर्थात् मलाई चाहिँ डोर्याउने, मलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न, मुख्य कुरा यहाँनिर छ। यो तपाईँ र मेरो हृदयमा, यो तपाईँ र मैले गर्ने हरेक कार्यमा, हरेक हाम्रा घटना परिघटनामा हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई अगाडि राखेका छौँ, उहाँलाई नै सर्वहारा सबै कुराहरू भनेर हामीलाई उहाँको नै अगुवाई मागेका छौँ कि छैनौँ भन्ने कुरा आज हाम्रो हृदयलाई पनि हामीले बुझ्न सक्छौँ, मेरो मनमा शान्ति छ कि छैन। त्यसै कारण प्रियहरू, आज हामीले यो कुरा बुझौँ कि आज ख्रीष्टमा अर्को ठुलो कुरा के हो भन्दाखेरि शान्ति हो। शान्ति कति बेला हुन्छ मानिसलाई? जब उसले चाहेको कुराहरू पुरा गर्यो, जब उसले चाहिँ सबै कुरा भयो अनि मात्र पुरा हुन्छ सांसारिक शान्ति। फेरि त्यो अर्को त्यो पुरा भइसकेपछि केही समयपछि अर्को आउँछ, अर्को आउँछ, तर शान्ति कहिले पनि छैन। तर अनन्त शान्ति त मात्र केमा छ भन्दाखेरि जब हामीले पश्चाताप हृदयका साथ प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण जीवन उहाँलाई सुम्पिदियौँ, तब मात्र उहाँले चाहिँ हाम्रो हृदयमा काम गर्नुहुन्छ। एक अर्काप्रति, परिवारप्रति व्यवहार गर्नेदेखि लिएर साथीभाइसँग व्यवहार गर्नेदेखि लिएर समाजमा गर्ने व्यवहारदेखि लिएर ती आज्ञाहरू जब हामी पालना गर्छौँ तब प्रभु येशू ख्रीष्टले हरेक हृदयमा शान्ति, अर्थात् हाम्रो हृदयमा चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले शान्ति दिनुहुन्छ। तब हामी थाहा गर्न सक्छौँ हामीसँग चाहे त्यो आर्थिक रूपमा प्रशस्तता होस्, चाहे हामीसँग आर्थिक रूपमा एकदमै विपन्नता होस्, चाहे हाम्रो कठिन परिस्थितिमा रहौँ र पनि हामी चाहिँ के छ भने त्यो शान्तिमै जिउन सक्छौँ। कारण के हो भन्दाखेरि त्यो हाम्रो ज्ञान, बुद्धि, शक्ति र सामर्थ्यले होइन कि प्रभु येशू ख्रीष्टको पवित्र आत्मा हाम्रो हृदयमा हामीलाई अगुवाई गर्नुभएकोले। आमेन। र अन्त्यमा म यहाँहरूलाई मत्ती आफ्नो यूहन्ना 15 केही पदहरू पढेर आजको वचनलाई म यहीँ सिद्ध्याउँछु। यूहन्ना 15 1देखि 5 म यहाँहरूलाई पढेर सुनाइदिनेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होस्। यहाँनिर लेखेको छ, यूहन्ना 15 1देखि 5, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिहोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसैले तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। त्यसै गरी जब हामी यूहन्ना 15 1देखि 5 सम्म हेऱ्यौँ भने चाहिँ साँचो दाखको बोट म हुँ भनेर कसले भन्नुभएको छ? प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। र म मेरा पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन। आउनुहोस् यहाँनिर फल फलाउने र नफलाउने कुराहरूको बारेमा प्रभु येशूले भन्नुभएको छ। उहाँले त्यसलाई छाट्नुहुन्छ। जसले उहाँमा रहेर फल फलाउँदैन ती फल नफलाउने हाँगाहरूलाई के गर्नुहुन्छ? छाट्नुहुन्छ, अर्थात् काटेर मिल्काउनुहुन्छ। तर फल फलाउने हरेक हाँगालाई झन् बेसी फलोस् भनेर उहाँले के गर्नुभएको छ? छिहोल्नुहुन्छ। उसलाई चाहिनुपर्ने हरेक कुराहरूको चाहिँ मल जल सबै कुरा दिनुपर्छ। त्यसै कारणले गर्दा आज विशेष गरेर बुझौँ भने आज हाम्रो जीवनको, मानिसको जीवनको मूल स्रोत भनेको नै को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामीले मूल स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर जब थाहा गर्छौँ, बुझ्छौँ भने आज हाम्रो जीवनको त्यो मूल स्रोतलाई, मूल स्रोत दिनुहुने हरेक कुराहरूमा हाम्रो जीवनको मूल स्रोतलाई अगाडि बढ्नलाई जुनसुकै परिस्थितिमा पनि जुन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने र आज हामी चाहिँ उहाँका के हौँ त? हाँगाहरू। जसरी उहाँ असल दाखको बोट हुनुहुन्छ भने आज हामी चाहिँ हाँगाहरू हौँ। र हामीमा के हुनु पर्यो भने अथवा हामी प्रभु येशू ख्रीष्टमा रह्यौँ भने हाम्रो काम के हुनुपर्छ भन्दाखेरि असल फल फलाउने। त्यो असल फल फलाउने के होला? अघि हामीले हेऱ्यौँ कलस्सी 3:12-15 हेऱ्यौँ भने असल फल फलाउने, हृदयका कामहरू, ती नम्र हृदयदेखि लिएर सबै कुराहरू, परमेश्वरको क्षमा दिने हृदयदेखि लिएर अनि उहाँको चाहिँ सुसमाचार सुनाउने कामहरू देखेर अनि त्यसरी एकअर्काप्रति रिस राग गर्ने कुराहरू, यी सबै कुराहरू चाहिँ के त टाढा रहन्छ। मात्र के त भन्दाखेरि जब हामीमा यदि उहाँमा रहेर पनि उहाँलाई चिनेर पनि हामीमा के छ भन्दाखेरि फल नफलाउने, अर्थात् हामी चाहिँ सांसारिक जीवनमा रहेर एकअर्काप्रति रिस, एकअर्काप्रति डाह अनि वैमनस्यता गरेर हामी रहन्छौँ भने हामीलाई नै जसरी चाहिँ के छ नफलाउने हाँगोको रूपमा तुलना गर्नुभएको छ र हामीलाई पक्कै पनि काटेर फ्याँक्नुहुनेछ। र त्यसैले आज हाम्रो जीवनको मूल स्रोत भनेको के हुन्छ? प्रभु येशू ख्रीष्ट हुन्छ। त्यसै कारणले आज हामीले उहाँलाई विश्वास, पश्चाताप हृदयका साथ विश्वास गरौँ र उहाँमा हामी चाहिँ के गरौँ त हाँगा जस्तै रहेर सधैँभरि उहाँको सम्बन्ध गरौँ। तब मात्र हाम्रो जीवनमा हामीले गरिनुपर्ने हरेक कुराहरूप्रति शान्तिदेखि लिएर हामीलाई खुसी र साँचो आनन्द दिनुहुनेछ। र आज हामीले एउटा असल कुरा बुझ्नुपर्ने र धेरै कुराहरू हेरेका छौँ र त्यसमध्ये सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि जसरी परमेश्वरले आज हामीलाई प्रेम गर्नुभएको छ, जसरी चाहिँ त्यो प्रेम हामीले एकले अर्कालाई गरौँ, जसरी परमेश्वरले हामीलाई क्षमा गरेर नयाँ जीवन दिने जुन एउटा दिनुभएको छ, त्यसै कारण हामीले एकले अर्कालाई, आफ्नो साथीभाइ सबैलाई पनि क्षमा दिने हृदय बनाऊँ। जब हामीमा क्षमा दिने हृदय छैन भने हामी चाहिँ परमेश्वरको सम्मुखमा हाँगाको फल अर्थात् असल फल नफलाउने हाँगा जस्तै हुनेछौँ। त्यसै कारणले यहाँ सबैलाई म विनम्र अनुरोध गर्छु र प्रार्थना गर्छु कि यहाँ सबैलाई एउटा असल रूपमा असल फल फलाउने आगो बन्नलाई परमेश्वरले हामी सबैलाई त्यो ज्ञान, बुद्धि र शक्ति, सामर्थ्य प्रदान गर्नुभएको छ भन्दै आजको वचनलाई म यहीँ विसर्जन गर्छु। जय मसीह। अन्त हामी हाम्रो लगत्तै दोस्रो भाग प्रभुभोज सेवा छ। त्यसै कारणले गर्दा आज हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ र प्रभुभोज सेवामा जानुभन्दा अगाडि म चाहिँ पहिलो कोरिन्थीको पुस्तकबाट यहाँहरूलाई केही पढेर सुनाउनेछु। कृपया सबैजनाले ध्यान दिएर सुन्नुभएको होस्। पहिलो कोरिन्थी। हुन्छ, हाम्रो चाहिँ भाइ बहिनीहरूलाई भित्रपट्टि जो जो हुनुहुन्छ उहाँहरूले यतापट्टि बोलाउनु भएको होस्, किचनमा हुनुभएकोहरूलाई।